आजको क्लासमा हामीले क्लास 9 मोडल क्वेसन CDC को प्रश्न नम्बर 16 अर्थात् अन्तिम क्वेसनलाई सल्भ गर्नेछौँ। Hi everyone, this is Hemant. यो क्वेसन नम्बर 16 चाहिँ हामीलाई ट्रिगोनोमेट्री भन्ने एरियाबाट सोधिएको क्वेसन हो, अर्थात् लास्ट लेसन चाहिँ त्यो ट्रिगोनोमेट्रीबाट सोधिएको क्वेसन हो। जस्ट यसलाई सल्भ गरौँ है। सबैभन्दा पहिला क्वेसन पढौँ, बुझौँ अनि मजाले सल्भ गर्न सक्छौँ है। सजिलो क्वेसन छ, 4 मार्क्सको सोधेको छ। दिएको समकोणी त्रिभुज PQR मा एंगल PQR बराबर 90 डिग्री र एंगल PRQ बराबर चाहिँ थीटा सन्दर्भ कोण भए तल दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ है। सबैभन्दा पहिला चाहिँ हामीलाई यहाँ चाहिँ एउटा राइट एंगल ट्रायंगल दिएको छ है। In the given right angle triangle PQR, यहाँ चाहिँ PQR चाहिँ एउटा हामीलाई राइट एंगल ट्रायंगल दिएको छ र अब यो क्यू यो बार 90 डिग्री नै हुने हो, अर्थात् PQR बराबर चाहिँ 90 डिग्री नै छ, यो तपाईँलाई थाहा छ। राइट एंगल ट्रायंगलमा यो 90 डिग्री हुन्छ है। जहाँ क्यू बिचमा आयो भने चाहिँ यो 90 डिग्रीवाला हो, बुझ्नु पर्यो, बुझिन्छ, तपाईँलाई थाहा छ यो। एन्ड रेफरेन्स एंगल भनेको चाहिँ यो सन्दर्भ कोण भनेको चाहिँ ठिटा छ यहाँनिर, मतलब P, अब यो आर बिचमा आउनु पर्यो है, आर क्यू, आर बिचमा आयो भने मात्र हुन्छ, PRQ है। यहाँ पनि त्यही भनेको होला, PRQ छ, PRQ अर्थात् QRP भने पनि हुन्छ, तर यो आर बिचमा आउनु पऱ्यो भएको। यो भनेको चाहिँ हामीलाई ठिटा दिएको छ है यो angle. Bus answer the following questions भनेको छ। अब हामीलाई बुझ्नुपर्ने कुरा चाहिँ यो एङ्गल चाहिँ हामीलाई थिटा दिएको छ, यो एङ्गल चाहिँ 90 डिग्री छ, यो चाहिँ एउटा राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलमा मात्र ट्रिगोनोमेट्रीको कुरा निस्किन्छ, यो कुरालाई पनि तपाईँले सम्झिनु होला र यहाँ बुझ्नुपर्ने कुरा यही नै हो। अब चाहिँ हामीले बाँकी क्वेसनहरू सल्भ गर्छौँ। त्योभन्दा अगाडि चाहिँ सबभन्दा पहिला यसलाई मैले बुझाइदिन्छु है। यो राइट एङ्गल ट्रायङ्गल छ, यो भनेको चाहिँ हाइपोटेन्युज हुन्छ, यो पनि चाहिँ यो अब यो चाहिँ अपोजिट एङ्गल वा पर्पेन्डिकुलर हुन्छ र यो भनेको बेस हुन्छ। अब यो बेस किन भयो भनेपछि एङ्गल यहाँ बनेको कारणले गर्दा बेस भयो है। एङ्गल यहाँ बनेको कारणले गर्दा यो बेस भएको हो है। यहाँ एङ्गल बनेको छ त्यसैले यो बेस भएको हो। यदि एङ्गल यहाँ भइदिएको भए बेस यो हुन्थ्यो, यो चाहिँ पर्पेन्डिकुलर हुन्थ्यो है। हाइपोटेन्युज यही नै हुन्छ जुनसुकै ठाउँमा, तर यहाँ एङ्गल बनेको कारणले गर्दा बेस यहाँ भयो है, यहाँ चाहिँ पर्पेन्डिकुलर भयो। यदि एङ्गल यहाँ बनेको भए चाहिँ बेस यो हुन्थ्यो है। I know, बुझ्नुभयो पक्कै पनि। अब यहाँको अवस्था लेखिदिन्छु मैले, हाइपोटेन्युज पर्पेन्डिकुलर बेस, अर्थात् यो अपोजिट एङ्गल पनि भन्न सक्नुहुन्छ। अब यहाँ PQ बराबर चाहिँ के हुने भयो त है, अब PQ बराबर चाहिँ के हुने भयो त, पर्पेन्डिकुलर हुने भयो है, अर्थात् यो क्युआर वा RQ भनेर बुझ्दा हुन्छ। क्युआर बराबर चाहिँ बेस हुने भयो। अब त्यसपछि यो PR है, PR बराबर चाहिँ के हाइपोटेन्युज हुने भयो। PR भनेको यो भयो, PR भनेको हाइपोटेन्युज भयो, एच भयो, क्युआर भनेको बेस भयो अनि PQ भनेको पर्पेन्डिकुलर भयो। यति कुरा हामीले बुझ्नुपर्छ है, यही कुरा हो। बस यति बुझिसकेपछि अब हामीले यिनीहरूको आधारमा मजाले सल्भ गर्न सक्छौँ। कमा भनेको छ हामीलाई है, कमा भनेको छ PQ divided by है RPR को अनुपातले कुन त्रिकोणमितीय अनुपात जनाउँछ, which trigonometry ratio does PQ represent भनेको छ हामीलाई। 1 मार्क्सको एउटा नलेज क्वेसन सोधिएको छ। अब चाहिँ हामीलाई यहाँ PQ छ डिभाइडेड बाई PR छ है। अब हामीलाई यहाँ PQ भनेको चाहिँ के हो त, PQ भनेको के हो, पर्पेन्डिकुलर हो, डिभाइडेड बाई PR भनेको के हो त, वेयर is PR, यो PR, P, यो P भयो, R भयो है। यो भनेको के हो त, हाइपोटेन्युज हो। P by H भनेको के हो त, sine theta, sine theta, sine theta जनाउँछ। साइन थिटा बराबर चाहिँ P by H हुन्छ है। अब यो कुन त्रिकोणमिति रेसियो जनाएको, योले चाहिँ कुन त्रिकोणमिति अनुपात जनाउँछ भनेको छ। त्रिकोणमिति अनुपात साइन कस टेन है, तिनीहरूका अपोजिट अरू बाँकी तिनवटा छन्, यी चाहिँ यिनीहरूमा चाहिँ पी बाई एच, अर्को बी बाई एच, यस्ता खालका कुरा हुन्छन् नि त, त्यही भनेको त्रिकोणमिति रेसियो। यसले चाहिँ साइन थिटालाई जनाउँछ भन्ने कुरा लेख्नुपर्ने हो। सोल्युसन एन्ड here लेखौँ सबभन्दा पहिला। सबभन्दा पहिला यो लेखिसकेपछि कको एन्सरमा चाहिँ PQ divide by PR छ, यो पी भनेको PQ भनेको पी भयो पर्पेन्डिकुलर, PR भनेको एच भयो, यो भनेको साइन थिटा हो, यही नै यसको एन्सर भएको छ। बुझ्नुभयो अब पक्कै पनि। अब हामीले यस प्रकारले यो क्वेसनलाई सल्भ गरिसकेपछि 1 मार्क्सको एउटा नलेज क्वेसन सल्भ गरिसकेका छौँ कको। अब प्रश्न नम्बर खमा भनेको छ हामीलाई PQ divide by PR plus QR divide by PR को स्क्वायरको मान कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। What is the value of this भनेको छ, फाइन्ड now भनेको छ। यो चाहिँ खको चाहिँ हामीलाई 1 मार्क्स को एउटा अन्डरस्ट्यान्डिङ क्वेसन सोधिएको छ है। यसलाई बुझौँ हामीले। सबभन्दा पहिला चाहिँ हामीलाई PQ छ है, वा तपाईँले यसलाई जसरी गर्दा पनि हुन्छ, मैले चाहिँ यो कुरा यहाँ यसरी गर्दा पनि हुन्छ है। यसलाई हामीले यसरी पनि गर्न सक्छौँ। हामी पहिला यो सारौँ, PQ divided by PR छ होइन, अब यसको होल स्क्वायर दिएको छ अनि प्लस अनि यहाँ अर्को छ क्युआर डिभाइडेड बाई अनि पिआर को चाहिँ के छ त यहाँ पिआर को चाहिँ होल स्क्वायर छ, बराबर हामीले यसरी लेख्न सक्छौँ है। बराबर यो लेखिसकेपछि चाहिँ सबभन्दा पहिला चाहिँ पिक्यूको होल स्क्वायर नै माथिकोलाई पिक्यूको होल स्क्वायर छुट्टै बनाइदिउँ, यसलाई चाहिँ पिआरको होल स्क्वायर छुट्टै बनाइदिउँ, प्लस यो भनेको चाहिँ क्यू, यो भनेको चाहिँ यसलाई चाहिँ क्युआरको होल स्क्वायर छुट्टै बनाइदिउँ अनि यसलाई चाहिँ पिआरको होल स्क्वायर छुट्टै बनाइदिउँ। अब चाहिँ यो चाहिँ यी चाहिँ के छन् त यिनीहरूका यी चाहिँ हरहरू चाहिँ समान छ, त्यसैले यो पिआरको होल स्क्वायर चाहिँ यो हामीले साझा ल्याइदिन सक्छौँ है, यो चाहिँ साझा ल्याइदिन सक्छौँ। बुझ्नुभयो नि के भनिरहेको छु मैले, साझा ल्याइदिन सक्छौँ यो पिआरको है, नभए काटिदिन पनि सक्छौँ हामीले। अब यहाँ अर्को यस प्रकारले र अब यहाँ चाहिँ अर्को पिक्यू स्क्वायर अब प्लस क्युआर स्क्वायर छ है। यिनीहरूलाई अब मतलब यो छुट्टा छुट्टै गरेर पनि काटेर पनि बनाउन सक्छौँ, यसरी पनि गर्न सक्छौँ। मैले जुन यो तरिका भने नि यो पनि गर्न सक्छौँ। र दोस्रो तरिका भनेको चाहिँ यो पिक्यू भनेको चाहिँ के हो त, पिक्यू भनेको चाहिँ के हो, पर्पेन्डिकुलर हो, पी भयो, अनि पिआर भनेको चाहिँ हाइपोटेन्युज हो है, यसको होल स्क्वायर भयो, प्लस अनि यो क्युआर छ होइन, क्युआर छ डिभाइडेड बाई अब क्युआर भनेको चाहिँ के हो त, क्युआर है, क्युआर भनेको चाहिँ बेस हो बी, अनि पिआर छ फेरि यो भनेको एच भयो, यसको होल स्क्वायर भएको छ यो एच है। अब यो भनेको पी बाई एच भनेको साइन स्क्वायर हो, अब साइन थिटा भयो वा साइनको होल स्क्वायर थिटा भयो, यो बुझ्न सक्नुहुन्छ तपाईँले, वा साइन स्क्वायर थिटा भयो, साइन स्क्वायर थिटा भयो, प्लस अब यो बी बाई एच भनेको चाहिँ कस स्क्वायर थिटा है, कस स्क्वायर थिटा हो यो भनेको। अब sine square theta plus cos square theta बराबर चाहिँ 1 हुन्छ, यसको भ्यालु चाहिँ 1 निस्किन्छ यसरी। अब यसरी पनि गर्न सक्छौँ है हामीले, जस्ट यसरी पनि गर्न सक्छौँ। अब पिक्यू डिभाइड बाई पिआर भयो, यो यसको यो भनेको पी बाई एचको स्क्वायर, बी बाई एचको sine square theta plus cos square theta बराबर चाहिँ 1 हुन्छ, यही नै हो है। यो फर्मुला हो, तपाईँलाई थाहा छ, sine square theta plus cos square theta बराबर 1 हुन्छ है। यस प्रकारले पनि गर्न सक्छौँ। नभए तपाईँलाई मैले यति यति जहाँबाट यहाँ भने नि यही कुराबाट हामीले गर्न पनि सक्छौँ है। मैले यहाँ भनेको थिएँ नि, अब यो पिआर आएको छ, अब यो चाहिँ पिक्यू यो प्लस छ है, अनि छन् यसलाई चाहिँ रुट अन्डर हालेर चाहिँ वा त्यो ऊ छ नि पाइथागोरस थ्योरम त्यो युज गरेर चाहिँ त्यहाँबाट 1 नै आउँछ, यो कुरालाई सम्झिन सक्नुहुन्छ है। यसबाट पनि गरेर चाहिँ त्यो गरेर पनि 1 नै आउँछ, यसलाई सम्झिनु होला। यति नै हो है। Sine square theta plus cos square theta बराबर 1 छ। I think तपाईँले त्रिकोणोमेट्री स्पेसल्ली यहाँ चाहिँ सानतिना कुरा जान्नुहुन्छ। तपाईँले अप्सनल म्याथ पढ्नु भएको छ वा एडिसनल म्याथमेटिक्स पढ्नु भएको छ भने ऐच्छिक प्रथमको रूपमा है, अप्सनल 1 को रूपमा त्यहाँ चाहिँ तपाईँले यसको बारेमा विस्तृत जान्न सक्नुहुनेछ। अब यो चाहिँ सल्भ गर्ने क ख चाहिँ 1 मार्क्सको एउटा अन्डरस्ट्यान्डिङ क्वेसन थियो। गमा भनेको चाहिँ हामीलाई कस थिटा बराबर चाहिँ 4/5 र पिआर बराबर 10 भए एकाइ भए आधारमा यो आर क्यू है, पी अर्थात् क्युआरको चाहिँ भ्यालु लम्बाइ कति होला भनेको छ। I know अब तपाईँलाई यो कुरा थाहा नै होला, हामीलाई थाहा छ यो कस थिटा बराबर चाहिँ 4/5 दिएको छ होइन, यस प्रकारको अवस्था छ र हामीलाई यहाँ यो पिआर बराबर चाहिँ 10 युनिट दिएको छ है। अब चाहिँ हामीले यहाँबाट चाहिँ पत्ता लगाउनु पर्ने छ। तपाईँलाई थाहा छ कस स्क्वायर थिटा भनेको बी बाई एच हो होइन, कस स्क्वायर थिटा भनेको के हो त बी बाई एच हो, वा यो कस यसको भ्यालु चाहिँ 4/5 दिएको छ। अनि अब कस थिटा बराबर चाहिँ वा हामीले यसरी पनि लेखिदिन सक्छौँ कि यो है, कस थिटा भनेको चाहिँ कस थिटा बराबर चाहिँ के हुन्छ त बी बाई एच हुन्छ होइन, बी बाई एच हुन्छ, यो तपाईँलाई थाहा छ बी बाई एच है। कस स्क्वायर अब स्क्वायर नभएको अवस्थामा चाहिँ यो यसको स्क्वायर राख्यो भने यो पनि स्क्वायर हुन्छ, यो नो। अब यो भनेको चाहिँ हामीलाई यो भनेको चाहिँ 4/5 दिएको छ, बी भनेको हामीलाई थाहा छैन, तर यो पिआर भनेको चाहिँ सरी यो पिआर भनेको चाहिँ हाइपोटेन्युज हो, you know, यो भनेको 10 छ। अब 10 चौको 40 भयो बराबर चाहिँ 5 इन्टु बी भयो होइन। त्यसपछि अब 40लाई चाहिँ 5ले भाग गरेपछि बीको भ्यालु आउँछ। बी भनेको चाहिँ के हो त यहाँ, यो बी भनेको चाहिँ यहाँ के हो त्यो कुरा अहिले एकैचोटि हेरौँ है। बी भनेको एकैचोटि हेरौँ ल। अब 5 8 40 हुन्छ है, 8 युनिट आउने भयो। बी भनेको चाहिँ यो हो, अर्थात् क्युआर हो, क्युआर वा आरक्यू, आरक्यू भनेको चाहिँ क्युआर आरक्यू भनेको चाहिँ 8। यही कुरा हामीले भनेको आरक्यू है, यही नै हो, हामीले पत्ता लगाउनु यसरी गर्न सक्छौँ। जस्ट यही कुरा हामीले लेखिदिउँ यहाँ ग नम्बर, कस थिटा बराबर 4/5 र पिआर बराबर 10 युनिट भए कस थिटा बराबर क्युआर बाई 4 भयो, अर्थात् क्युआर डिभाइड बाई पिआर भयो। अब यो भनेको 4 बाई यो भनेको क्युआर छ, 10 चौको 40 भयो बराबर अब 5 इन्टु क्युआर भयो। अब आरक्यू लेख्न पनि सक्नुहुन्छ, एउटै हो है। आरक्यू बराबर 40 बाई 5 भयो, आरक्यू बराबर 8 युनिट भयो। यति नै यसको एन्सर भएको छ। बुझ्नुभयो पक्कै पनि। यो चाहिँ हामीलाई 1 मार्क्सको एउटा एप्लिकेसन क्वेसन सोधेको थियो जुन सल्भ गरेर सकेका।
छौँ। अब हेर्दैछौँ अन्तिम क्वेसन प्रश्न नम्बर घलाई। यदि पिआर को लम्बाइ पिक्यू को लम्बाइको दोब्बर भएको अवस्थामा थिटाको मान कति डिग्री हुन्छ भनेको छ। 1 मार्क्सको एउटा हायर एबिलिटी क्वेसन सोधेको छ। विनो तपाईँलाई थाहा नै होला यो पिआर है, हामीलाई यो पिआर बराबर चाहिँ 2 PQ भन्यो, यसको दोब्बर भनिसकेपछि है। अनि चाहिँ यो भनेको चाहिँ के हो त पिआर, यो भनेको हाइपोटेन्युज हो। अब त्यसपछि यो कुरा हामीलाई यहाँ दिइसक्यो। अर्को कुरा भनेको चाहिँ अर्को पिक्यू पिआर को लम्बाइ पिक्यू को पिआर अर्थात् पिक्यू को लम्बाइको दोब्बर छ भनेको कारणले गर्दा यो भएको हो हैन। अब चाहिँ अनि त्यसपछि अब अर्को भनेको चाहिँ पिक्यू बराबर चाहिँ के हुने भयो त, यो भनेको चाहिँ बेस हुने पिक्यू है, पिक्यू भनेको चाहिँ यो चाहिँ के हुने भयो त हाम्रो यो पिक्यू, I think PQ भनेको चाहिँ पर्पेन्डिकुलर, मैले अघि नै भनेको थिएँ, यो भयो, यो बराबर यो भयो। अब तपाईँलाई थाहा छ अब अर्थात् यो यस प्रकारको छ भने थिटाको मान कति होला भनेको छ। अब we know P by H लेखेपछि चाहिँ हामीले यो के हो त P by H sine theta बराबर चाहिँ पी बाई एच हुन्छ हैन। अब साइन थिटा नै लेखौँ, साइन थिटा बराबर चाहिँ पी बाई एच भनेको पी भनेको चाहिँ 2 PQ, P भनेको चाहिँ पिक्यू भयो हैन, पिक्यू भयो, अनि एच भनेको चाहिँ 2 PQ भयो, 2 PQ भयो है, पिक्यू नै हो यो, 2 PQ भयो, पिक्यू पिक्यू क्यान्सल। अब अनि यो साइन थिटा बराबर चाहिँ अहिले एकैचोटि सोल्युसन देखाउँछु। 1 बाई चाहिँ यो थिटा पिक्यू वा यो पिक्यू र यो पिक्यू चाहिँ यसरी यहाँ क्यान्सल भइसकेपछि 2 बच्यो है, 1 बाई अनि तल चाहिँ 2 छ, 2 बच्यो। 1 बाई 2 भनेको चाहिँ साइन 30 डिग्रीको मान हो, साइन 30 डिग्रीको मान हो है। अब साइन साइन घट्यो, थिटा बराबर चाहिँ 30 डिग्री आउने भयो है, बुझ्नुभयो नि, यही कुरा हो। अब जस्ट यहीँ हेरौँ है। घ नम्बर पिआर बराबर चाहिँ 2 क्यू बराबर चाहिँ एच हाइपोटेन्युज भयो, पिक्यू बराबर चाहिँ पी भयो। अब now sine theta बराबर पी बाई एच भयो, बराबर पी भनेको के छ त यहाँ, पी भनेको चाहिँ पिक्यू छ, यहाँ लेख्यौँ त्यही कुरा। एच भनेको चाहिँ 2 पिक्यू छ, त्यही लेखौँ। यो पिक्यू है, यो पिक्यू पिक्यू क्यान्सल भयो, अनि चाहिँ माथि चाहिँ केहीमा अब 1 बच्यो, तल चाहिँ 2 बचेको छ। 1 बाई 2 भनेको चाहिँ साइन 30 को मान हो है। साइन थिटा बराबर चाहिँ 1 बाई 2 भएको छ। अब यो बराबर चाहिँ साइन थिटा बराबर चाहिँ यो 1 बाई 2 भनेको है, टेबल मान हेर्न सक्नुहुन्छ वा याद छ भने तपाईँलाई हेर्न सक्नुहुन्छ। साइन 30 डिग्री बराबर चाहिँ 1 बाई 2 हुन्छ है। अब 1 बाई 2 भनेको के हो त साइन 30 डिग्री हो, साइन 30 डिग्री लेख्यौँ। अब यो साइन साइन क्यान्सल भयो है, वा इन्भर्स बनाएर पनि गर्न सक्नुहुन्छ तपाईँले। अब त्यसपछि अब यो साइन थिटा साइन थिटा कट्यो होइन, त्यसपछि थिटा साइन साइन कट्यो, थिटा बराबर चाहिँ 30 डिग्री आयो, यही नै हो है। कति हुनु पर्यो 30 डिग्री हुनु पर्यो, यही नै भयो एन्सर। यस प्रकार हामीले यो क्वेसनलाई सल्भ गरेका छौँ। I hope तपाईँले सबै कुरा बुझ्नुभयो होला, मैले स्पष्ट तरिकाले बुझाएको छु। केही कन्फ्युज वा केही डाउटहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। यससँगै आज चाहिँ हामीले यो क्वेसन नम्बर 16 चाहिँ सल्भ गरेर सक्यौँ। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।